नमस्ते, welcome back to my YouTube channel new video. साथीहरू, आज चाहिँ म अहिले 4 बजेतिर भ्लग स्टार्ट गर्दैछौँ। हाम्रो अब माइजू बेहुली जाँदै हुनुहुन्छ घरतिर, आफ्नो नयाँ बेहुली। यता हजुरआमा मम्मी पनि जानुहुने हो पुर्याउनको लागि। अनि अगाडि चाहिँ बुवा गएर माइजूलाई छोड्नुहुन्छ, अनि त्यसपछि चाहिँ म पनि गेटसम्म पुर्याउन जान्छु नयाँ मान्छेलाई। है त साथीहरू, मैले चाहिँ यता मेरो हस्बेन्डको कपडाहरू लगाएर हिरोनी भएर बसेको होइन। आउनुहोस् माइजू, हजुरलाई छोड्न जान्छु म पनि गेटसम्म। अनि मम्मी र हजुरआमा पनि आउनुहुन्छ पछाडि। बेबीले मेरो कपालहरू लुच्न पाएको छ अनि एकदमै खुसी भएको छ। यस्तै छ साथीहरू, आजको दिन फेरि दुखी भइसक्यो, मेरो लाइभ बन्द पर्यो, लाइभ स्ट्रिम। के भन्ने, जहाँ खुसी हुन्छु म त्यहाँ मैले रुनु पर्छ कहिलेकाहीँ, त्यही भएर यस्तै हो है त। Thank you so much 296 subscribe पुगेकोमा अझै यस्तै साथ सपोर्ट पाइरहँ हजुरहरूको भन्दै हामीहरू सबैजनाले खाना खाएर बसेर अब बेबीलाई पनि घुमाउनु पर्यो, एकैछिन बेबीलाई सुताउनु पर्यो। मम्मी पनि माइत गइहाल्नु हुने हो आजको दिन, भोलि बिहानै आउनुहुन्छ माइजूसँग जाने। हजुर माइतै बसिराख्नु हुने, बुवा छोड्न जानुहुने माइजूलाई, अनि त्यसपछि मम्मी हजुरआमालाई पनि छोड्नुहुन्छ। हामी पनि आएको, अब माइजू आइपुग्नु भएको छैन अहिलेसम्म। यस्तै हो, सबैजनाले हेर्नुहोस् है त। कसलाई देख्यौ तिमीले? कसले देखेको? हजुरबुवालाई देखेर हेर्नुहोस् न कस्तो मसक्क मस्केको छ। आद्रिको आइसक्नुभयो माइजू। आज 3-4 दिन पछिको, 3-4 दिनको बसाइपछि माइजू आफ्नो घरतिर फर्किँदै हुनुहुन्छ। हामीहरूको परदेशी जीवन सबैसँगै भए एकदमै रमाइलो लाग्ने, कोही कता गएपछि एकदमै नराम्रो लाग्ने, तर पनि यहाँ नजिकै छ माइजू, आइरहनुहुन्छ टाइम टाइममा है त। साथीहरू भेटै नहुने जस्तो गरेर राम्री राम्री भन्दै हुनुहुन्छ है त। हिजोको प्याजहरू पनि गोडेर सकियो, अब यहाँनिरको सागहरू उखालेर अनि यताको प्याज मात्रै गोड्न बाँकी छ। गोडमेलको कार्यक्रम पनि भयो। ल माइजू जानुहोस् है त, आउँदै गर्नुहोस्, यहाँ नजिकै हुनुहुन्छ, हामीहरू टाढा छैनौँ है त। साथीहरू सबैजनाले हेर्नुहोला, भिडियोलाई लास्टसम्म हेरेर साथ सपोर्ट र प्रतिक्रिया दिन नभुल्नुहोला। ओके है त, माइजूलाई चाहिँ बाई बाई भन्दैछु म चाहिँ। अब मम्मीलाई र हजुरआमालाई पनि बाई भन्नुपर्ने छ पछितिर। माइजू रुँदै जानुभयो, माइजू जानुभयो है त। अब ल माइजू बाई। हजुरको बर्थडेमा इन्ट्री हुनै हो हजुरको, बिचौनो राख्नु, लैजानु लैजानु। ल ल हामीहरू जान्छौँ भित्र, गेट लगाउँछौँ, बाई है त। साथीहरू सबैजनाले माया गरिदिनु, बिचरा माइजू एकदमै सोझो हुनुहुन्छ, त्यही भएर आज धेरै दिनपछि 4 दिन भयो यता आउनु भएको थियो। यत्तिकै घरमा बस्दा बस्दै बोरिङ हुन्छ भनेर हामीहरूसँग हजुरआमा पनि यतै आएको हुनाले उहाँको सासु आइया किन तल खुट्टाहरूमा मेरो पुरै छालाहरू निक्लेको छ नि त, त्यही भएर त्यो कस्तो दुख्छ साथीहरू, एकदमै गाह्रो छ मेरो जिन्दगी, जता हेऱ्यो दुःखै दुःख। हे भगवान्, किन लाइभ स्ट्रिम बन्द गरेको होला मेरो। बिहान यस्तो मनै लागेन मलाई के पनि भिडियो बनाउन, त्यही भएर मैले मुड चलाएन। अब हजुरबुवा जानुभयो भनेर हेर्नु न कस्तो गनगन गरेको, घर सरसफाइ गरेर झाडु साडु लगाएर, कम्मरमा अहिलेसम्म बेल्ट बाँधेकी छु हेर्नु, झाडु लगाएर पोछा लगाएँ, पोछा मारेँ। अनि मम्मीले खाना पकाउनु भयो, बेबीलाई हेर्दै खाना पकाउँदै गर्नुभयो। अनि खाना खाएर भाँडाहरू धोएँ, सबै राखेँ। अनि लाइभमा एउटा फिडब्याक भेज्नुपर्ने थियो, सेन्ड गर्नुपर्ने थियो, अनि त्यो सेन्ड गरेँ। हेरौँ कस्तो हुन्छ के भन्छ है त साथीहरू। त्यही भएर जीवन यस्तै छ, दुःख कष्ट छ। बेबीलाई पनि सुताउँछु म, अब चाहिँ ढिलो नगरेरै जान्छु है त साथीहरू। ल नमस्ते, बाई बाई, अहिलेलाई पछि मिल्छु म। हजुरआमा पनि जाँदै हुनुहुन्छ रेडी भएर, हेर्नुहोस् साथी यतातिर हेर्नुहोस् साथीहरू, त्यतातिर चिसो छ भनेर यहाँदेखि नै कति चिन्ता छ।
गाडी कस्तो छ? निर्मला हाल्ने
निर्मला होइन नि, दुलैको हाल्नु, दुलैको आउनु हाल्नु।
खै गाउने
कहिलेकाहीँ मेरो हाल्दैन नि तपाईँले?
नाइ, त्यो हाल्दैन त म हाल्दैन, निर्मला आउँछु भन्ने।
नै मेरो कुना लिकन जानुभएको थियो नि उहाँले, त्यही हो नि यहाँ घर फर्केका। हेर्नु साथीहरू,
परिवार खाने पाएन।
म लगाउँदैन, देख्नु भएन, कुना आउँदाखेरि चिसो लाग्थ्यो भनेर मात्रै लगाउँथेँ।
यस्तै भयो, जाँदै हुनुहुन्छ सेफ्टी भएर आफ्नो मोजाहरू लगाउँदै हुनुहुन्छ दुई आमा छोरी। चिसो छ त्यो रुममा धेरै भनेर है त साथीहरू।
मलाई नाना
यस्तै छ यस्तै छ। परे बुवा पनि आइसक्नु परे, ऊ त्यहाँ बुवा पनि आइसक्नु भयो। यता रेडी हुनुभएको छैन, बेबीले हेरिरहेछ। हेर्नुहोस् न कस्तो यता त्यता यता त्यता हजुर बुवालाई हेरिरहेछ। हो न बाबा, कस्तो हेरेको कस्तो हेरेको हजुर बुवा, हेर्नुहोस् न कस्तो हेरिरहेछ बेबीले। ल है त साथीहरू, उहाँहरू पनि जान लाग्नुभयो, हामीहरू पनि घरभित्र जानु पर्यो। अब बेबीलाई सुताउँछु म चाहिँ, अनि बेलुकातिरको खानपिनको तयारी गर्नु पर्यो। रेडी हुनुभएको छ, बुवा भन्नु पर्दैन, मम्मीले भन्नुभन्दा अगाडि।
मेरो आदुलाई नरुवा, मेरो आदुलाई नरुवा बोतले।
औ आद्रिकलाई रुवाएर हेर हेर,
म एक गिलास पानी
यहाँ हेर्नुहोस् यहाँ हेर्नुहोस्, यहाँ ढुङ्गा चुडे थाहा छैन धुलै क्या, किन चढाएको यसरी? हेर्नु साथीहरू, बेबीले कपाल तानेको तानै छ, के भन्ने अब यस्तै छ। हजुरआमा पनि गाडीमा बसिसक्नुभयो, अब हामीहरू जान्छौँ है त, ढिला नगरौँ ल। Bye bye guys, hello guys, bye. ल ओके है त, ओके ओके, ल ल ल जानुभयो है त, बाई बाई, नमस्ते सबैजनालाई, नाइ मम्मी र हजुरआमालाई है त। है त साथीहरू, ल अब जानुभयो, म पनि बेबीलाई सुताउनु पऱ्यो। बेबीको सबैभन्दा प्यारो र सबैभन्दा इम्पोर्टेन्ट काम भनेको बेबीको निन्द्रा पुरा हुनु हो। बेबीले हेर्नुहोस् न रुने जस्तो अनुहार लगाएर हेरेको हेरेको छ, अब रुन थाल्छ। हो न बाबा, ल ल चल चल हामी जानु पऱ्यो ल, ममा र बेटा पनि सुत्नु पऱ्यो है त। साथीहरू यस्तै छ, आजको दिन पनि यसरी नै गयो। सबैजनाले माया गरिदिनु होला। घरहरू पुरै सफा गरेर यहाँ कम्मर पुरै दुखेको दुखै छ, मेरो नसा दबिएको छ कि के छ चेक गर्नुपर्ने छ, एक्सरे निकाल्नुपर्ने छ। नभए यति धेरै दुख्थेन होला, एक साइडलाई मात्रै दुख्छ, अर्को साइडलाई दुख्दैन कि, त्यही भएर है त सबैजनाले माया गरिदिनु होला। अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हजुरहरूकै छोरी चेली प्यारी, सबैजनाले साथ सपोर्ट हौसला दिनुहोला भन्दै, आजलाई यति नै। नमस्ते, bye bye, love you so much सबैजनाले है त। बेबीलाई चाहिँ खाना खुवाइसकेको छु मैले, बेबीलाई सुताउँछु अब है त। मम्माका मर्ने र जिउने आधार हुने नि है त साथीहरू। ल ल, सबैभन्दा इम्पोर्टेन्ट पर्सन मेरो लाइफको। ल सबैजनाले साथ सपोर्ट दिनुहोस्, सबैजनाको माया र साथ सपोर्टको खाँचो छ। आउँदै गरेको छ मेरो बाबाको बर्थडे अब 29 तारिक मङ्सिर 14 गते बच्चाको बेबीको बर्थडे छ है त। सबैजनाले विस गर्नुहोला, सबैजनाले शुभकामना दिन नभुल्नुहोला भन्दै आजलाई यति नै। नमस्ते, bye bye, love you so much, I love you my husband, I love you my husband. हस्बेन्डलाई मात्रै I love you भन्छु, अरूलाई लभ you so much भन्छु मैले है त। ल ल let's go, ढिला नगरौँ, बेबीलाई सुताउँछु है त। कति परेसान गरेको यसले पनि फटाफट हेर्नु, क्यामेरा देखेपछि कति खुसी हुन्छ बेबीले क्यामेरा देखेपछि। सबैजना ओ my God oh my God. ल है त साथीहरू, ल बाई बाई बाई। हामी दरबारमा इन्ट्री भइसक्यौँ, अब चाहिँ जान्छौँ भित्र अनि बेबीलाई सुताउँछौँ। ओके, भोलि भेटौँ ल, हस्।